दर्शकवृन्द नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्क समितिको आयोजनामा चौथो संस्थागत मौलिक तीज गीत प्रतियोगिता 2076 सम्पन्न भएको छ। प्रतियोगितामा 8वटा समितिले भाग लिएका थिए भने ललितपुर समिति प्रथम भएको थियो। उक्त कार्यक्रममा कलाकार, समाजसेवी, सहयोगी दाता र पत्रकारहरूलाई सम्मान गरिएको थियो। यसै विषयलाई समेटेर आज हामी एउटा समाचार विवरण लिएर आएका छौँ।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्।
नयाँ बसपार्क समितिको आयोजनामा चौथो संस्थागत मौलिक तीज गीत प्रतियोगिता 2076 सम्पन्न। भदौ 9, 2076, काठमाडौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्क समितिको आयोजनामा चौथो संस्थागत मौलिक तीज गीत प्रतियोगिता 2076 सम्पन्न भएको छ। सो प्रतियोगिता समितिका अध्यक्ष अञ्चल शाहीको अध्यक्षता र केन्द्रीय वरिष्ठ उपाध्यक्ष रमेश विजीको प्रमुख आतिथ्यतामा भएको थियो। संस्थाका केन्द्रीय महासचिव सुभाष केसी, केन्द्रीय सदस्यहरू शिव हमाल, राजु ढकाल, देवी घरती, कृष्ण आँसु, उपत्यका समन्वय समितिका अध्यक्ष पिएन सापकोटा, वरिष्ठ उपाध्यक्ष सुजन लम्साल, प्रथम उपाध्यक्ष राजकुमार रायमाझी लगायत अन्य कलाकार र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव प्रकाश दूतराजले गरेका थिए। प्रमुख अतिथि रमेश विजीले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। प्रतियोगितामा 8वटा समितिले भाग लिएका थिए भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति अन्तर्गतको ललितपुर समितिले प्रथम पुरस्कार रु 33,400 हात पार्न सफल भयो। प्रतियोगितामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समिति अन्तर्गतका कमलादी समिति द्वितीय, ठमेल समिति तृतीय, अनामनगर समिति र लाजिमपाट समिति सान्त्वना भएका छन्। यस कार्यक्रमको मिडिया संयोजकको रूपमा पत्रकार प्रकाश बराइली अभिव्यक्ति रहेका थिए। तीजगीत प्रतियोगितामा प्रथम पुरस्कार रु 33,400, द्वितीय पुरस्कार रु 22,300, तृतीय पुरस्कार रु 11,200, सान्त्वना पुरस्कार रु 6,500 रकम र प्रमाणपत्र रहेको थियो। उक्त कार्यक्रममा कलाकार, समाजसेवी, सहयोगी दाता र पत्रकारहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा हालै निर्वाचित अध्यक्ष अञ्चल शाहीले निवर्तमान अध्यक्ष रमेशबाबु थापाले सुरुवात गरेको कार्यक्रमलाई निरन्तरता दिएको बताउनुका साथै निवर्तमान अध्यक्ष रमेशबाबु थापासँग अङ्कमाल गरेका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्क समितिको आयोजनामा चौथो संस्थागत मौलिक तीज गीत प्रतियोगिता 2076 सम्पन्न भएको छ। सो प्रतियोगिता समितिका अध्यक्ष अञ्चल शाहीको अध्यक्षता र केन्द्रीय वरिष्ठ उपाध्यक्ष रमेश विजीको प्रमुख आतिथ्यतामा भएको थियो। संस्थाका केन्द्रीय महासचिव सुभाष केसी, केन्द्रीय सदस्यहरू शिव हमाल, राजु ढकाल, देवी घरती, कृष्ण आँसु, उपत्यका समन्वय समितिका अध्यक्ष पिएन सापकोटा, वरिष्ठ उपाध्यक्ष सुजन लम्साल, प्रथम उपाध्यक्ष राजकुमार रायमाझी लगायत अन्य कलाकार र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव प्रकाश दूतराजले गरेका थिए। प्रमुख अतिथि रमेश विजीले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। प्रतियोगितामा 8वटा समितिले भाग लिएका थिए भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति अन्तर्गतको ललितपुर समितिले प्रथम पुरस्कार रु 33,400 हात पार्न सफल भयो। प्रतियोगितामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समिति अन्तर्गतका कमलादी समिति द्वितीय, ठमेल समिति तृतीय, अनामनगर समिति र लाजिमपाट समिति सान्त्वना भएका छन्। यस कार्यक्रमको मिडिया संयोजकको रूपमा पत्रकार प्रकाश बराइली अभिव्यक्ति रहेका थिए। तीजगीत प्रतियोगितामा प्रथम पुरस्कार रु 33,400, द्वितीय पुरस्कार रु 22,300, तृतीय पुरस्कार रु 11,200, सान्त्वना पुरस्कार रु 6,500 रकम र प्रमाणपत्र रहेको थियो। उक्त कार्यक्रममा कलाकार, समाजसेवी, सहयोगी दाता र पत्रकारहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा हालै निर्वाचित अध्यक्ष अञ्चल शाहीले निवर्तमान अध्यक्ष रमेशबाबु थापाले सुरुवात गरेको कार्यक्रमलाई निरन्तरता दिएको बताउनुका साथै निवर्तमान अध्यक्ष रमेशबाबु थापासँग अङ्कमाल गरेका थिए।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईँको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।